दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
स्थायी राजनैतिक समाधानको प्रक्रियालाई तीव्र बनाउने माग सांसद राजु बिष्टले गरेका छन्। शनिबार संसदमा पीपीएसको मुद्दा उठाउँदै सांसद राजु बिष्टले दार्जीलिङ पहाड, तराई अनि डुवर्स क्षेत्रका जनताका दीर्घ प्रतीक्षित माग पूरा गर्नका निमित्त स्थायी राजनैतिक समाधान सुनिश्चित गर्ने प्रक्रियालाई तीव्रता प्रदान गर्न केन्द्र सरकार समक्ष अनुरोध गरेका छन्। यसका साथै प्रधानमन्त्री नरेन्द्र मोदीका नेतृत्वमा अनुच्छेद समाप्त गरिनु, बोडोल्यान्ड समस्याको समाधान र वर्तमानसम्म अवहेलित रहेको पूर्वोत्तर क्षेत्रमा विकासको तीव्र गतिलाई देखेर गोर्खाल्याण्ड सम्बन्धी मुद्दा पनि चाँडै नै समाधान हुने ठूलो आशा क्षेत्रका जनतामा जागेको संसदमा जानकारी गराएका छन्।
धन्यवाद अध्यक्ष महोदय। मोदी जी के नेतृत्व में इस सरकार ने हर बड़े असंभव काम को संभव करके दिखाया है, चाहे वो धारा 370 का हटना हो, चाहे बोडोलैंड मुद्दे का समाधान या नॉर्थ ईस्ट में तेजी से हो रही विकास। सर, इन बदलाव से हमारे क्षेत्र के लोग, जो दार्जिलिंग, तराई, डुवर्स के जो लोग हैं, उनकी उम्मीद भी जगी है कि गोर्खाल्याण्ड से संबंधित जो मुद्दा है उसका समाधान भी जल्द हो जाएगा। गोर्खाल्याण्ड राज्य या गोर्खा प्रदेश की मांग दार्जिलिंग हिल्स, तराई, डुवर्स के लोगों के लंबे समय से चली आ रही है, एक संवैधानिक मांग है। अतीत में दो बार 1988 में और 2011 में सरकार ने डीजीएचसी और जीटीए जैसे ऑटोनोमस बॉडी का प्रयोग करके कोशिश की, लेकिन वो पूरी तरह विफल रही। इस क्षेत्र की जनता की मांग और राष्ट्रीय सुरक्षा के महत्व को देखते हुए हमारी पार्टी ने 2019 में संकल्प पत्र में स्थायी राजनीतिक समाधान खोजने की संकल्प भी लिया है। स्थायी राजनीतिक समाधान से न केवल चिकन नेक क्षेत्र में शांति, समृद्धि और प्रगति होगी, सर एक 10 सेकेंड, बल्कि इससे 1.5 करोड़ भारतीय गोरखाओं की आइडेंटिटी, भाषा और संस्कृति की संरक्षण भी होगी और उनका सपना पूरा होगा। मैं इस सदन के माध्यम से सरकार से अनुरोध करता हूं कि इस मुद्दे का समाधान जल्द से जल्द हो। धन्यवाद। जय हिंद, जय गोरखा।
दार्जीलिङ नगरपालिका कर्मचारी संगठनको आन्दोलनलाई पूर्ण समर्थन रहेको हिल तृणमूल कंग्रेस प्रवक्ता एनबी खवासले जानकारी दिएका छन्। दार्जीलिङ नगरपालिका कर्मचारीको विषय लिएर शनिबार दुई पटक दार्जीलिङ जिल्ला शासक अनि नगरपालिका इन्सपेक्टरसँग बैठक सम्पन्न भएको थियो भने कर्मचारी संगठनको एउटा प्रतिनिधि टोली अनि नगरपालिका फाइनान्स अफिसर कलकत्ता प्रस्थान भएको जानकारी पनि दिएका छन्।
विशेष दार्जीलिङ नगरपालिका कर्मचारी संगठन जो तृणमूल कङ्ग्रेसको एउटा भातृ सङ्गठन पनि हो र उहाँले यो रिले अनसन सुरु गरेको छ। योभन्दा पहिला उहाँले डेली बिहान 1 घन्टा धरना कार्यक्रम गरेको थियो। त्यसको पछि पेन डाउन गरेको थियो र पेन डाउन पछि यो उहाँहरूले आज यो रिले अनसन उहाँहरूले सुरु गर्नुभएको छ। र विशेष उहाँहरूको जुन चाहिँ डिमान्ड छ, त्यो डिमान्डमा उहाँहरूको यो धरना कार्यक्रममा तृणमूल कङ्ग्रेस हाम्रो पार्टीको यो पूर्ण समर्थन छ। र आज मात्रै यो दुईपटक एडमिनिस्ट्रेटर अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग यस विषय लिएर उहाँको यो आन्दोलनको अवधिमा मिटिङ पनि हाम्रो भइसक्यो, त्यसमा स्वयं म पनि उपस्थित थिएँ। र अहिले आज यहाँको प्रतिनिधि टोली 5 जनाको फाइनेन्स अफिसर लिएर उहाँ कलकत्ता आज प्रस्थान गर्नुभएको छ। र उहाँ कलकत्तामा उहाँहरूको के कस्तो कुरा हुन्छ, त्यसपछि फेरि पोलिटिकल लेभलमा हाम्रो पार्टीको नेतृत्वहरू उहाँलाई लिएर फेरि कलकत्ता जाने तय भएको छ। र उहाँहरूको यो आन्दोलनमा हाम्रो पार्टीको तृणमूल कङ्ग्रेसको पूर्ण समर्थन छ। अनि उहाँहरूको जुन चाहिँ टोली गएको छ, टोलीको लागि हामीले कलकत्तामा Minister of Urban Affairs and Urban Development and Municipal अफेयर्सका सचिव साथै DLB director of local bodies उहाँहरूसँग अलरेडी हामीले सम्पर्क राख्ने काम गरेको छौँ। र जुन चाहिँ यो उहाँहरूको यो आन्दोलन छ, जुन डिमान्डहरू छ, यो डिमान्डहरू चाहिँ आज 2 दिन अगाडि अथवा 3 महिना अगाडि यो उत्पन्न भएको डिमान्ड होइन। यो विगत अब जुन चाहिँ क्याजुअल एम्प्लोइजलाई पे ब्यान्डमा कन्भर्ट गर्ने कुरा छ, 2009 सालमा आएको अर्डर। तर यहाँ विगत अब जति पनि बोर्ड कसैलाई दोषाउनु चाहेको होइन, तर रेकर्डले त्यस्तो देखाउँछ कि विगत बोर्डहरूले उनीहरूलाई 2009 सालमा जसरी जिटिएको एम्प्लोइजहरू, कन्ट्र्याक्चुअल एम्प्लोइजहरू पे ब्यान्डमा पस्न सक्यो, त्यति बेला नै उहाँ हालिदिनु भएको भए आज यो समस्या यति क्रोनिक हुने थिएन।
गोर्खाल्याण्ड क्षेत्र प्रशासन पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत पोख्रेबुङ बजारदेखि पोख्रेबुङ बस्ती 5 नम्बर जाने सडक मार्गको दुरावस्थालाई केन्द्र गरी सोसियल मार्फत बाटो मर्मती गर्न आएका युवा जमातले बाटो जीर्णोद्धार नभए भोट बहिष्कार गर्ने जुन मन्तव्य व्यक्त गरेका थिए, उक्त मन्तव्य तिनीहरूले फिर्ता लिएका छन्। सभापति प्रदीप तामाङ, कमल शर्मा, वरुण रसाइली तथा अन्यले संयुक्त रूपमा यसबारे स्पष्टीकरण दिएका छन्।
यो अस्तिको 13 तारिकको दिन यहाँ हाम्रो सोसियल काम गर्दाखेरि यहाँ अलिकति मिडियालाई बोलाउनु भएछ। मिडिया बोलाउँदाखेरि चाहिँ उहाँ हाम्रो भाइहरूले चाहिँ मिडिया आउँदाखेरि चाहिँ अलिकति उहाँहरूलाई अलिकति उयो भएछ। मिडियामा बोल्नु लाउँदाखेरि चाहिँ उहाँहरूले अब के बोल्नु भएछ, त्यसलाई चाहिँ त्यो मिडियामा बोलेको कारणले चाहिँ अब हामीले चाहिँ म एउटा पार्टीको एउटा प्रेसिडेन्ट भएर चाहिँ उहाँहरूलाई फेरि एउटा यही अस्तिको भुलचुकलाई चाहिँ फेरि सुधार्नु लाउँदैछु भन्दै मेरो एउटा छोटो उयोलाई उयो गर्दैछु।
13 तारिक आइतबारको दिन जुन चाहिँ भर्सन समाचारमा प्रसारण गरियो त्यो चाहिँ भुलचुकमै भएको हो। प्रत्यक्ष म छु त्यस दिन सोसियल वर्क भनेर बोलाइयो, तर कसले हो त्यो अहिलेसम्म पत्ता लागेको छैन। मिडियालाई बोलाएर यहाँनिर फसाउने काम गरिएछ, हाम्रो साधारण भाइहरूलाई फसाउने काम हुँदाखेरि दोबारा सच्याउनु एकदम बाध्यतै भयौँ हामीले। हामीलाई पुरा प्रेसर आयो, हुनु पनि हो, एकदम यो त संविधानकै विरुद्धमा बोलेको जस्तो भान भयो। तर अब साधारणभन्दा साधारण हामी सँगसँगै हिँडिबस्ने भाइहरू, हामीलाई प्रत्येक प्रोग्राममा साथ दिने भाइहरूले यस्तो बोल्नु त सक्दै नसक्ने कुरा हो भन्ने विचार हुँदाखेरि भाइहरूले पनि एकदम स्वेच्छाले आज सरेन्डर गरेर भाइहरूकै मुखद्वारा नै अस्तिको भर्सनलाई वापस लिने काम हुँदैछ, फिर्ता लिने काम हुँदैछ। र 284 बुथ नम्बर 284 मा पर्ने भानुग्राम पनि हुँदाखेरि यो कुराले असर पनि परेको कारणले गर्दाखेरि मलाई धेरै थोकबाट प्रेसर पनि भयो। तिम्रो अगुवाईमा यो काम कसरी भयो भन्ने कुरा हुँदाखेरि मलाई त एकदम अप्ठ्यारो पर्यो। भाइहरूलाई अब के भन्नु र कसो गर्नु भनेर हामी 2-3 दिन लागि पनि पर्यौँ। र भाइहरूले अहिले सम्झिँदाखेरि संविधानको विरुद्धमा बोलेको जस्तो हामीलाई भान भयो। त्यसैले गर्दा आज यो कुरालाई सुल्झाउने कोसिस गरेर भाइहरू आफैले सुल्झाउँदैछन्। र अब भाइहरूको भर्सन पनि तपाईँहरूले अस्ति जसरी भाइले भोट बहिष्कार गर्छौँ भन्ने कुरा भनेको थियो, त्यही विषय लिएर आज फेरि भाइहरूकै मुखद्वारा तपाईँहरू आफै सुन्नुहोस्। अब भाइहरूको अब अस्तिको भनाइ र आजको भनाइमा हामी नयाँ सोच र नयाँ विचार लिएर अगाडि हिँड्दैछौँ। हिँड्दा हिँड्दै पनि फेरि बिचमा बाधा यस्तै कतिपय मिडियालाई बोलाइएको कारणले गर्दाखेरि, कसैलाई पनि थाहा नभएको कारणले गर्दाखेरि हामी नयाँ सोच र नयाँ विचारमा काँधमा काँध मिलाएर हामी अगाडि बढिरहेकै छौँ।
र अस्ति हाम्रा आइतबार 13 तारिकको दिन जुन चाहिँ हामीले दार्जिलिङ च्यानलमा एउटा हालेको थियौँ है, त्यसमा कतिपय अब हाम्रो गल्ती पनि भएछ बोल्नुमा है। अब अलिक हामी भाइहरू गाउँको सबैजना बटुलिएर हामीले एउटा सोसियल गर्दै थियौँ, त्यसमा एउटा मिडिया पनि आइपुगेछ। तर अब हामीलाई पनि त्यति बेला अलिकति मिसगाइड भयो जस्तो लाग्यो है। अन्त हामी बोल्दा बोल्दै मिडियाले क्वेसन पनि गर्यो भोटको विषयमा, नो भोट नो रोड भन्ने कुरा गर्दाखेरि अब हामी त यस्तो कुरोतिर कहिले पनि सहमति भएको थियौँ र 81 नो भोट नो रोड भन्दाखेरि अब हामीले त भनेकै थियौँ, अब बाटोघाटोको अवस्था हेरेर चाहिँ हामीले भनेको थियौँ। साह्रै मनमा लाग्यो एकदमै हाम्रो बाटोको गम्भीर अवस्था हुनका कारणले, त्यही कारणले हामीले भोट चाहिँ सोच्नुपर्छ भनेर भन्दाखेरि तिमीहरूले नो भोट नो रोड भन्ने कुराको उनीहरूले क्वेसन राख्दा चाहिँ हामीले एन्सर दियौँ। त्यसमा अब कतिवटा हाम्रो भुल भए है, हामी जतिजना थियौँ बोल्ने सबैबाट हामी क्षमा नै चाहन्छौँ। र हामी पनि अहिलेसम्म यो नयाँ सोच नयाँ विचार भन्ने सबै नयाँ हाम्रो दाजुहरूकै पछाडि लागेर हामी अहिलेसम्म खटिराखेका छौँ र पनि अझै पनि खट्नेछौँ। र त्यस अस्ति 13 तारिक भएको घटनामा चाहिँ यो भोटको विषयमा जुन चाहिँ शब्द उठाएको थियो त्यसमा हामीले कुनै गल्ती गऱ्यो भने चाहिँ तपाईँहरूले अब क्षमा गरिदिनु पर्ने भयो त्यसमा है।
र अस्ति हाम्रो यो 13 तारिक आइतबारको दिन यो जो हाम्रो यो के कार्य भएको थियो र यसमा हाम्रो अलिकति मलाई पनि लागेको छ, अब अलिकति भुल भयो जस्तो लागेको छ। मेरो अलिकति दुई शब्द अब यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएछ, त्यसमा अब म तपाईँहरूलाई क्षमा माग्न चाहन्छु। र अब हाम्रो यो अवस्थाले गर्दाखेरि, हाम्रो यो बाटोको अवस्थाले गर्दाखेरि हामी अब बोलिहाल्यो है। अन्त त्यसमा अब हामी मिडियाले अब त्यस्तै खालको सोध्नु मलाई क्वेसन गर्नुभयो र अब मैले क्वेसन अनुसार त अब त्यसको मैले जवाब दिनै पर्यो र न भोट न रोड न भोट भनेर मैले अब त्यो यसको जवाब चाहिँ मैले दिएकै हो। तर र पनि अब यो बाटोको लागि चाहिँ तपाईँहरूले अलिकति एकदमै आएर यसो हेरिदिने भन्ने है, हाम्रो गाउँको अब बाटोको अवस्था हेरेर नै तपाईँहरूले यो बुझिदिनुहोस्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रेडीमेड की होलसेल दुकान जहां मिले सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। Rajdhani garments, second floor, stall number 246 47, Gaurishankar market, Vidhan road, Siliguri. Contact number 8348888881 या 9832495328।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सुखे मानेभन्ज्याङ समष्टि अन्तर्गत सिमाना बजारमा दावा तामाङको नेतृत्वमा 21 परिवार हिल तृणमूल कंग्रेसमा सामेल भएका छन्। टीएमसी जोरबंगलो सुखे पोखरी खण्ड अध्यक्ष एसके राई तथा अन्य नेतृत्वको विशेष उपस्थितिमा सम्पन्न समर्थन सभामा पार्टीमा सामेल समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरिएको थियो। उक्त विषय सम्बन्धी खण्ड अध्यक्ष राईले थप जानकारी दिएका छन्।
र हजुरलाई सानो प्रश्न है, र जो यो आजको यो यहाँ सिमानामा सानो सभा भयो र यसमा तपाईँको के विषय लिएर चाहिँ आउनुभयो अनि के यसमा तपाईँले के चर्चा गर्नुभयो है, र यसमा छोटो सानो अलिकति भनिदिनुहुन्छ कि भन्ने हजुर।
नमस्कार है, विशेष म एसके राई, सुकिया पोखरी तृणमूल कङ्ग्रेस प्रेसिडेन्ट अनि हाम्रा सहयोगी सुकिया माने समष्टि भाइ उर्गेन शेर्पा, एडेन शेर्पा अनि यस आज यहाँ समर्थन गर्नु आउनुहुने जसको नेतृत्वमा आउनुहुन्छ हाम्रो यहाँ दावा तामाङ अनि हाम्रो यहाँ अलरेडी आजभन्दा 2-3 दिन अगाडि समर्थन गर्नुहुने भाइ हाम्रो प्रदीप सरज्यू। र विशेष चाहिँ के हो भन्दाखेरि यो सिमाना बजारमा यहाँ आज 21 परिवारले दावा तामाङको नेतृत्वमा है जुन तृणमूल कङ्ग्रेसमा एउटा समावेश हुनु लागिरहेछ, त्यो चाहिँ के हो भन्दा यो दोस्रो हो। आजभन्दा केही दिन अगाडि मात्रै हाम्रो प्रदीप सरको ज्यूमा अगुवाईमा हामीले 28 परिवारलाई यसै ठाउँमा झन्डा वितरण गरेर गएको थियौँ र उहाँहरूको अहिले जुन एउटा मिलेर एउटा आज अझै है दोस्रो समावेशी कार्यक्रम यो चाहिँ के हो भन्दा तृणमूल कङ्ग्रेसको चाहिँ आज पहाडको जनता लाटा छैन है। पहाडको जनता आज विभिन्न राजनीतिक दलहरूले ठगेर उचालेर पछारेर चाहिँ आज पहाडको जनता चाहिँ आज बाटो भइसकेको छ नि त। त्यसले गर्दा बुझिसकेको छ कि अब पहाडमा चाहिँ भावनाको राजनीति होइन, तृणमूल कङ्ग्रेसले चाहिँ प्र्याक्टिकल राजनीति गर्दो रहेछ भन्ने कुराहरू बुझेको छ। तृणमूल कङ्ग्रेस भनेको चाहिँ एउटा ग्रासरुट गरिबभन्दा गरिब जनताको पार्टी हो यो। त्यसले गर्दाखेरि चाहिँ हामी घर घरसँग जोडिएर काम गरेकोले हुँदा जुन हाम्रो ममता ब्यानर्जी हाम्रो बङ्गालको चिफ मिनिस्टर हुनुहुन्छ है, उहाँको यो जुन एउटा आइडियोलोजीलाई हेरेर चाहिँ आज पहाडले पनि पहाडप्रति उहाँको जुन एउटा है सोच छ र पहाडको जनताप्रति उहाँको जुन सोच छ त्यसलाई हेरेर चाहिँ आज पहाडभरि नै तृणमूल कङ्ग्रेसमा आउने कार्यक्रम बढिरहेको छ। आज हेर्दा हुन्छ है।
हेभेनली निर्वाणा पार्थ बोरोङ दक्षिण सिक्किमका युवा चेली माइती एवं बुजुर्ग व्यक्तित्वहरूको उपस्थितिमा सामूहिक नेतृत्वमा स्थानीय गाउँ स्थित रहेका बोरुङ माध्यमिक विद्यालय कोभिड-19 महामारीको कारण धेरै समय अघिदेखि बन्द अवस्थामा रहेका छन्। बन्द अवस्थामा रहेको उक्त स्कुलको अवस्था धेरै दुर्लभ बन्दै गएको कारण हेभेनली निर्वाणा पार्थ बोरुङ ब्लकको संयुक्त पहलमा उक्त स्कुलको परिसर लगायत स्कुलका अन्य भागहरूलाई सरसफाई गर्ने कार्य गरेका छन्। आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ नयाँ नोर ग्राम पञ्चायतको गैरी गाउँमा नवमिलन संघको तत्वावधानमा गाउँलेहरूले आफ्नो गाउँको बाटो मर्मत गरेका छन्। समाजका सदस्यहरूको उपस्थितिमा सम्पन्न मर्मत कार्य गरेको जानकारी समाजका प्रतिनिधिले दिएका छन्।
आज दिनाङ्क 19 सेप्टेम्बरको दिन नयाँ ग्राम पञ्चायत अन्तर्गत गैरी गाउँ नवमिलन सङ्घको तत्त्वावधानमा यहाँहरू सबै मिलिकन लगभग 45 घर मिलिकन आज यो बाटो मर्मत गर्ने कार्य आज सम्पन्न भयो। र यो बाटो चाहिँ बिजबारीबाट भएर कैजले फारासी भइकन तुम्बायक अनि गैरी गाउँ किजोम हुँदै जाने यो बाटो लगभग 3 किलोमिटर या 4 किलोमिटरको बाटो चाहिँ एकदमै भयानक ढङ्गमा यो बिग्रिएको छ। र यो बाटो त देखिराख्नु भएको छ। यो बाटोको अवस्था अहिले धान रोप्नु पर्ने खालको अवस्थाको भएको छ। र यस कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको यदि बिमारीहरू पऱ्यो भने आजभन्दा 10-15 वर्ष अगाडि जस्तै स्टेसनमा बोक्नुपर्ने र बोरा काटेर बोक्नुपर्ने अवस्थाहरू भइराखेको छ। अनि यहाँनिर फोर व्हिल गाडी मात्र एकदमै गाह्रोसँग चल्ने भइराखेको छ, तर टु व्हिल गाडीलाई चाहिँ यहाँ एकदमै गाह्रो भएको हुनाले गर्दाखेरि आज हामीले दुःख सुख अलिकति चल्ने चाहिँ हामीले बनाएका छौँ। र जतिजनाले आज खट्नु भएको छ म यहाँलाई एकदमै म हृदयबाट म धन्यवाद भन्न चाहन्छु। र विशेष गरी यो जतिले आज हेरिराख्नु भएको छ म यहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु। विशेष गरी हाम्रो यो दार्जिलिङ क्षेत्रका ओहदाप्राप्त व्यक्तिहरू र चेयरमा बस्नुभएका व्यक्तिहरूलाई म अनुरोध गर्न चाहन्छु ताकि यो बाटोलाई यहाँले अवस्थालाई हेरेर चाँडैभन्दा चाँडै यहाँहरूले कदम उठाएर हामीलाई मर्मत गरिदिनु भयो भने यहाँका सम्पूर्ण जनता हामी धन्यवादी बन्ने थियौँ। हामी आशा गर्छौँ यहाँहरूले यो बाटोको अवस्था हेरेर यहाँको लगभग यहाँनिर अहिले 6-7वटा गाउँलाई भेटेर जाने बाटो, यही बाटोबाट हाम्रो कृषकहरूले इस्कुस बोकेर खाने गर्छन्। उहाँहरूले यहाँ सिबी यहाँ जति नै यहाँनिर सब्जीहरू हुन्छन् तिनीहरूबाट उहाँहरूले आफ्नो जीविका चलाउने गर्छन्। त्यो गर्दाखेरि अहिलेको समय भनेको चाहिँ उहाँले गाडीलाई नचलाएर भारी आफै बोकेर लानुपर्ने अवस्था भइराखेको छ, किनभने धेरै गाडीको बाटो दयनीय भएको छ, शोचनीय भएको छ। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु जतिले आज मलाई हेरिराख्नु भएको छ, म विशेष गरी हाम्रो चेयरमा बस्नुभएका व्यक्तिहरूलाई म अनुरोध गर्न चाहन्छु हाम्रो नवमिलन सङ्घ गैरी गाउँको तर्फबाट यहाँले हुनसक्छ भने चाँडै नै यो बाटोलाई मर्मत गरिदिनु भयो भने र अलिकति केही मात्रामा हामीलाई सहायता पुऱ्याइदिनु भयो भने हामी एकदमै धन्यवादी बन्ने थियौँ। हामी आशा गर्छौँ यो बाटो, यो भत्केको बाटो हरेक वर्ष 5-5 वर्षमा यो एउटा मात्रै यो भोटलाई माग्नको लागि एउटा माग्ने बाटो मात्रै नभएर यो चाहिँ हाम्रो लागि एउटा साँच्चै हाम्रो लागि सहायता कारण बन्नेछ र यहाँहरूले हामीलाई सहायता पुऱ्याउँछ भनिकन म विशेष गरी यहाँहरूलाई म अपिल गर्न चाहन्छु। हामी अपिल गर्न चाहन्छौँ सम्पूर्ण जनताबाट हामी यहाँहरूलाई अपिल गर्न चाहन्छौँ। र जतिले हेर्नुभएको छ यहाँहरूलाई यो बाटोलाई देखेर मध्यनजर राखिदिनु भयो भने हामी एकदमै धन्यवाद बन्ने थियो भनिकन म यहाँहरूप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।